पुस महिनाका लागि वाणिज्य बैंकहरूले ब्याजदर सार्वजनिक गरेका छन्। लगातार घट्दो क्रममा देखिएको बैंकको ब्याजदर पुसका लागि भने केही माथि चढेको देखिन्छ। समग्रमा वाणिज्य बैंकहरूको ब्याजदर 0.05 बिन्दुले बढेको छ। मङ्सिर महिनाका लागि 5.97% रहेको वाणिज्य बैंकहरूको औसत ब्याजदर पुसका लागि 6.02% बिन्दु निर्धारण भएको छ। पुसका लागि वाणिज्य बैंकहरूले सार्वजनिक गरेको ब्याजदर अनुसार अधिकांशले मङ्सिरकै ब्याजदर कायम गरेका छन्। 20 वाणिज्य बैंकमध्ये 3वटाले ब्याजदर घटाएका छन् भने 3वटाले बढाएका छन्। 14 वाणिज्य बैंकहरूले भने मङ्सिरकै ब्याजदरलाई निरन्तरता दिएका छन्। ब्याजदर बढाउने बैंकहरूमा एनएमबी, प्राइम र कृषि विकास बैंक रहेका छन्। एनएमबीले ब्याजदर 1.03% बिन्दुले बढाएर 6.6% पुर्याएको छ। त्यस्तै प्राइम कमर्सियल बैंकले 0.5% बिन्दुले बढाएर 6.25% पुर्याएको छ। त्यस्तै कृषि विकास बैंकले पनि ब्याजदर 0.04% बिन्दुले बढाएर 5.57% पुर्याएको छ। मङ्सिरको तुलनामा पुसमा ब्याजदर घटाउने बैंकहरूमा एनआइसी एसिया, सानिमा र नेपाल बैंक रहेका छन्। एनआइसीले मङ्सिरको तुलनामा ब्याजदर 0.19% बिन्दुले घटाएर 6.6% कायम गरेको छ। त्यस्तै सानिमा बैंकले ब्याजदर 0.1% बिन्दुले घटाएर 6.05%मा झारेको छ। नेपाल बैंकले मङ्सिरको तुलनामा पुसका लागि ब्याजदर 0.35% बिन्दुले घटाएर 5.6%मा झारेको छ। हरेक महिनाको मसान्तभित्र नै आगामी महिनाको ब्याजदर सार्वजनिक गर्नुपर्ने नेपाल राष्ट्र बैंकको व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाहरूले मङ्सिर मसान्तमा पुसको ब्याजदर सार्वजनिक गरेका हुन्। बैंकहरूले त्यसरी हरेक महिना नयाँ ब्याजदर तोक्दा अघिल्लो महिनाको ब्याजदरमा 10% सम्म बढाउन वा घटाउन सक्ने सुविधा पाएका छन्। ब्याजदर निर्धारणमा भद्र सहमति गरिरहन नपर्ने बैंकहरू बीचको सहमतिपछि केही महिना यता बैंकहरूले प्रतिस्पर्धी रूपमा ब्याजदर निर्धारण गर्दै आएका छन्। राष्ट्र बैंकले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा र बचतको न्यूनतम ब्याजदर बीचको अन्तर बढीमा 5% भन्दा धेरै बढाउन नपाउने नियम लगाएको छ। सोही कारण व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घट्दा बचत र कल निक्षेपको ब्याजदर घट्दै जानेछ। बैंकहरूले स्वीकार गर्ने सबै खाले निक्षेपको ब्याजदर घट्दै गएपछि कर्जाको ब्याजदर पनि घटाउनु पर्नेछ। अनपेक्षित रूपमा कर्जा तथा लगानी बढ्न नसक्दा बैंक ब्याजदर न्यून बिन्दुमा आइपुगेको छ। बैंक ब्याजदर सिंगल डिजिटमा आएको महिनौसम्म पनि कर्जा तथा लगानी बढ्न नसक्नु अर्थतन्त्रका लागि सुखद पक्ष भने होइन।